हेलो भाइ बहिनीहरू, स्वागत छ तपाईहरुलाई फेरि पनि नेपाल अनलाइन स्कुलमा। आज हामी जियोमेट्रीमा ट्रायंगल्स एन्ड पोलिगन्सको बारेमा पढ्नेछौँ। सो हामीहरूको ट्रायंगल्स एन्ड पोलिगन्सको बारेमा पढ्दामा हामीहरूको फर्स्ट अफ अल हामीहरूले ट्रायंगल्सको बारेमा हेर्नेछौँ। सो सेकेन्डली हामीहरूले पोलिगन्सको बारेमा हेर्नेछौँ। सो ट्रायंगल्सको बारेमा कुरा गर्दा हामीहरूको ट्रायंगल्सहरूलाई तीनवटा टाइप्समा डिभाइड गरिएको छ, तिनीहरूको साइडको आधारमा। जस्तै ट्रायंगल भनेको फर्स्ट अफ अल the triangle भनेको हामीहरूको तीनटा साइड भएको फिगर हो, जसमा हामीहरूको तीनवटा स्ट्रेट लाइनहरूले तीनवटा स्ट्रेट लाइन मिलेर बनेको छ। जस्तै कि हामीहरूको यो एउटा साइड भयो, यो एउटा साइड भयो, यो एउटा साइड भयो। ट्रायंगल्सको तीनवटा साइड छ। सो हामीहरूलाई ट्रायंगल्सहरूलाई यहाँ डिभाइड गरिएको छ यिनीहरूको साइडको आधारमा। जस्तै कि हेरौँ है, अब साइडको आधारमा भन्नाले तिनीहरूको लेन्थ, साइडको लेन्थ कति छ, तिनीहरूको साइडको लेन्थ कति छ हो, त्यो आधारमा चाहिँ यहाँ डिभाइड गरिएको छ। जस्तै कि हामीहरूको ट्रायंगल्सको तीनटा साइड छन्। सो तीनटै साइडको केस के के हुन सक्छ, जस्तै कि हामीहरूको तीनटै साइडहरूको लेन्थ बराबर पनि त हुन सक्छ, कहिलेकाहीँ हुन सक्छ कि सक्दैन? सक्छ। सो हामीहरूको बराबर लेन्थ भएको, तीनटै साइड बराबर लेन्थ भएको पनि हुन सक्छ। कुनै दुईटा साइड मिलेको र एउटा साइड नमिल्ने, दुईटा साइडको लेन्थ मिल्ने एउटा साइडको नमिल्ने, त्यस्तो पनि हुन सक्छ। सो तिनटै साइडको लेन्थ फरक फरक भएको पनि त हुन सक्छ नि, हो यो आधारमा भनेको। सो जस्तै कि यहाँ हेरौँ है, फर्स्ट अफ अल यदि हामीहरूको ट्रायङ्गल यस्तो ट्रायङ्गल छ जसको तिनैवटा साइड बराबर छन्, जस्तै कि यस्तो छ, ल यो भयो ल हामीहरूको ट्रायङ्गल जसको तिनैवटा साइड बराबर छन्। सो मैले तिनैवटा साइड बराबर छन् भनेर मैले यसरी जनाएँ। हामीहरूको साइडलाई मैले टक्क बिचमा थोरै एउटा सानो लाइनले यहाँ यसरी काटेको छु। सो तपाईँहरूले बुझ्न सक्नुहुन्छ कि मैले यहाँ यसरी काटेर लेखेको छु भने हामीहरूको यहाँ तिनैवटा साइड बराबर छन्, कुनै साइड कुनैभन्दा लेन्थमा कम छैन। जस्तै कि इक्जाम्पलको रूपमा लिउँ, ल यसको लेन्थ 2.5 सेन्टिमिटर छ भने हामीहरूको हरेक साइडको यसको पनि 2.5 हो, यसको पनि 2.5 हो। मैले तिनटैमा लेखिराख्नु पर्ने जरुरी छैन, कुनै एउटामा लेखे पुग्छ। हो, यस्तो ट्रायङ्गल्सहरूलाई भनिन्छ इक्विलेटरल ट्रायङ्गल्स। के भनिन्छ? Equilateral triangles. तिनैवटा साइड यदि कुनै पनि ट्रायङ्गलको बराबर छन् भने त्यस्तो ट्रायङ्गललाई हामी इक्विलेटरल ट्रायङ्गल भनेर भन्छौँ। सो नेक्स्ट के हुन सक्छ, ल मैले लिएँ यहाँ एउटा ट्रायङ्गल लिएँ। सो यो भयो हामीहरूको ट्रायङ्गल ल, र त्यसपछि लिएँ मैले यो साइड। सो यहाँ हेर्दा हामीहरूको दुईटा साइडको लेन्थ बराबर छ अरे। ल मानौ कि यसको लेन्थ छ 3 सेन्टिमिटर, यसको पनि 3 सेन्टिमिटर, तर यसको लेन्थ 4 सेन्टिमिटर छ अरे। यानि कि हामीहरूको दुईटा साइडको लेन्थ बराबर छ तर थर्ड साइडको लेन्थ फरक छ। भन्नुको मतलब हामीहरूको यो कस्तो ट्रायङ्गल हो थाहा छ? यो हामीहरूको आइसोस्लेस ट्रायङ्गल हो। यसलाई भनिन्छ isosceles triangle, isosceles CE, isosceles triangle. Isosceles triangle भनेको कस्तो ट्रायङ्गल रहेछ त? सो आइसोस्लेस ट्रायङ्गल भनेको यस्तो ट्रायङ्गल रहेछ जसको दुईटा साइडको लेन्थ, त्यस्तो ट्रायङ्गल जसको दुईटा साइडको लेन्थ बराबर छ र थर्ड साइडको लेन्थ फरक छ। सो त्यसै गरी थर्डमा छ हामीहरूको यहाँ स्केलन ट्रायङ्गल भनेर भनेको छ। सो स्केलन ट्रायङ्गल भनेको कस्तो ट्रायङ्गल हो? अभियसली सो हामीहरूको स्केलन ट्रायङ्गल भनेको जसको तिनैवटा साइड फरक फरक लेन्थका छन्। जस्तै कि यो हामीहरूको 2 सेन्टिमिटरको छ अरे, यो 4 को छ अरे, र यो हामीहरूको 3 को मात्र छ अरे। सो यो भयो हामीहरूको 2 सेन्टिमिटर, यो 4 सेन्टिमिटर, यो 3 सेन्टिमिटर। सो हामीहरूको यस्तो टाइपको ट्रायङ्गलहरूलाई जसको तिनैवटा साइडको लेन्थ फरक फरक छ, यस्तो ट्रायङ्गल्सहरूलाई हामी स्केलन ट्रायङ्गल्स भनेर भन्छौँ। सो जस्तै कि अब हामीहरूको यहाँ इक्विलेटरल ट्रायङ्गलको आफ्नै प्रोपर्टीहरू छन्, आइसोस्लेस ट्रायङ्गलको आफ्नै प्रोपर्टी छन्। सो यो प्रोपर्टीहरू चाहिँ तिनीहरूको कस्तो छ त्यो चाहिँ हेर्छौँ हामी यहाँ। सो जस्तै कि फर्स्ट अफ अल हेरौँ इक्विलेटरल ट्रायङ्गलको बारेमा। So properties of Properties of equilateral triangles. Equilateral ट्रायङ्गलको property अब के के हुन सक्छ त? जस्तै कि यसको तिनैवटा साइड बराबर छ, एउटा त यो आफैमा एउटा प्रोपर्टी हो इक्विलेटरल ट्रायङ्गलको। सो जस्तै कि मैले यो ट्रायङ्गलको नाम एबिसी दिएँ भने यसको साइड जस्तै कि AB is equals to BC हुने भयो, BC is equals to CA, तिनटै साइडको लेन्थ बराबर छ। र अर्को कुरा भनेको इक्विलेटरल ट्रायङ्गल्समा जुन भित्रपट्टिको एङ्गल्सहरू छ यो एङ्गल्सहरू पनि बराबर हुन्छन् र बराबर पनि कति हुन्छन् त 60 60 डिग्रीका हुन्छन्। तिनटै एङ्गल्सहरू 60 60 60 डिग्रीका हुन्छन्। सो त्यसै गरी हामीहरूको आइसोसेलेस ट्रायङ्गलमा यहाँ हेरौँ है, आइसोसेलेस ट्रायङ्गलमा हामीहरूको एउटा प्रपर्टी भनेको त यहाँ दुईटा साइडको लेन्थ बराबर हुन्छ। जस्तै कि यो केसमा हेर्दा AB AC, so AB is equals to AC छ, हामीहरूको साइड एबी र एसी को लेन्थ बराबर छ। र आइसोसेलेस ट्रायङ्गलमा जुन बेस एङ्गल्सहरू छन्, यानि कि हामीहरूको जुन बेस साइड छ जुनको लेन्थ सबैभन्दा अलग छ, छ कि छैन त? यहाँ बिसी भन्ने साइड जुन थर्ड साइड छ यसको लेन्थ फरक छ। हो, यो बिसीले बनाएको जुन इन्टेरियर एङ्गल्सहरू छ, जस्तै कि यो भयो एउटा एङ्गल, यो भयो एउटा एङ्गल, जुन बेस एङ्गल जसलाई बेस एङ्गल भनेर पनि भनिन्छ, सो यो बेस एङ्गल्सहरू चाहिँ हामीहरूको आइसोसेलेस ट्रायङ्गलमा इक्वेल हुन्छन्। बेस एङ्गल्स मात्र, यी दुईटा एङ्गल्स मात्र बराबर हुन्छन्, अरू एङ्गल्सहरू बराबर हुँदैनन्। अरू बाँकी त अब हामीहरूको एउटै एङ्गल रह्यो, सो त्यो एङ्गल चाहिँ हामीहरूको फरक हुन्छ। सो हामीहरूको angle B is equals to angle C हुने भयो आइसोसेलेस ट्रायङ्गलको लागि। सो हामीहरूको यहाँ स्केलेन ट्रायङ्गलको बारेमा त हामीले यहाँ केही कुरा नै गर्नु छैन, किनकि त्यसको एङ्गल्सहरू पनि फरक हुन्छन् र सँगसँगै लेन्थ पनि तिनटै साइडको फरक फरक हुन्छ। सो हामीहरूको अब यसमा यसको प्रोपर्टी के भन्ने कि यसको डिफ्रेन्ट साइड छ, अभियसली डिफ्रेन्ट साइड छ र त्यसै गरी एङ्गल पनि यसको एकदमै फरक फरक छन्। सो त्यसै गरी जसरी हामीहरूको यहाँ साइडको बारेमा, साइडको आधारमा चाहिँ यहाँ ट्रायङ्गल्सहरूलाई डिभाइड गरिएको छ, त्यसै गरी यहाँ एङ्गल्सको बारेमा पनि एङ्गल्ससँग रिलेट गराएर पनि यहाँ ट्रायङ्गल्सहरूलाई डिभाइड गरिएको छ। Types of triangles by angles. हामीले योभन्दा माथि चाहिँ बाई साइड्स हेऱ्यौँ, सो यहाँ हेर्छौँ हामी एङ्गल्स बाई एङ्गल्स, ठिक छ। सो जस्तै कि हामीहरूको यहाँ तिनवटा टाइपमा डिभाइड गरिएको छ, एक्युट एङ्गल ट्रायङ्गल भन्छ, अब्ट्युस एङ्गल ट्रायङ्गल र राइट एङ्गल ट्रायङ्गल भनेर भन्छ। सो जस्तै कि फर्स्टमा हेरौँ acute angle triangle, acute angle triangle, acute angle triangle. So acute angle ट्रायङ्गलमा चाहिँ हामीहरूको यहाँ चाहिँ एक्युट एङ्गल भनेको हामीहरूले योभन्दा पहिलेको टपिकहरूमा हेरिसकेका छौँ। एक्युट एङ्गल भनेको हामीहरूको 0 भन्दा ठुलो र 90 डिग्रीभन्दा सानो, एक्ज्याक्टली 90 पनि होइन, 90 भन्दा सानो, किनकि एक्ज्याक्टली 90 भयो भने त हामीहरूले फेरि त्यसलाई राइट एङ्गल ट्रायङ्गल भनिहाल्छौँ। सो 90 भन्दा सानो, 0 डिग्रीभन्दा ठुलो। सो यस्तो टाइपको एङ्गल्सहरू छ भने हामीहरूले यसलाई right angle triangle, sorry acute angle triangle भनेर भन्छौँ। सो एक्युट एङ्गल ट्रायङ्गलमा हामीहरूको एङ्गल्सहरू ट्रायङ्गलमा तिनवटा एङ्गल्सहरू हुन्छन्। सो तिनैवटा एङ्गल्सहरू चाहिँ हामीहरूको 0 भन्दा ठुला हुन्छन् र 90 डिग्रीभन्दा चाहिँ साना हुन्छन् तिनटै एङ्गल्सहरू। र त्यसै गरी नेक्स्टमा चाहिँ हामीहरूको यहाँ obtuse angle triangle, obtuse angle triangle, obtuse angle ट्रायङ्गलमा अब जरुरी छैन कि तिनैवटा अब्ट्युस एङ्गल हुन्, दुईटा अब्ट्युस एङ्गल हुन्, मिनिमम एउटा अब्ट्युस एङ्गल छ भने हामीहरूको तिनवटा एङ्गल्सहरू मध्येमा कुनै एउटा एङ्गल चाहिँ यदि अब्ट्युस एङ्गल छ भने हामीहरूले त्यसलाई अब्ट्युस एङ्गल ट्रायङ्गल भनेर भन्छौँ। जस्तै कि हामीहरूको यो 120 डिग्री छ, मानौँ यो 25 डिग्री छ, यो 30 डिग्री छ ल। सो यसलाई 30 डिग्री मान्न सक्छौँ हामी। सो यस्तो टाइपको ट्रायङ्गलहरूलाई चाहिँ हामी अब्ट्युस एङ्गल ट्रायङ्गल भनेर भन्छौँ। सो राइट एङ्गल ट्रायङ्गल, अब हामीहरूको राइट एङ्गल र ट्रायङ्गलमा एउटाभन्दा बढी राइट एङ्गल छ भने त त्यो ट्रायङ्गल बनाउनु, त्यसले ट्रायङ्गल बनाउने त काहीँ चान्सै छैन। सो एउटा एङ्गल चाहिँ हामीहरूको यदि 90 डिग्री छ भने या 90 डिग्रीलाई हामीले राइट एङ्गल ट्राइङ्गल पनि भन्छौँ। सो राइट एङ्गल ट्राइङ्गल छ भने राइट एङ्गल छ भने सरी राइट एङ्गल छ भने हामीहरूले त्यसलाई राइट एङ्गल ट्राइङ्गल भनेर भन्छौँ। सो जस्तै कि यस्तो हुने भयो हैन यसको फिगर, यो हामीहरूको 90 डिग्री भयो र यसलाई हामीहरूले 45 डिग्री भन्यौँ। ल यो छ हामीहरूको यो 90 डिग्री छ भने यो 120 यो 25 भनेपछि 35 नै हुनु पर्यो है। र त्यसै गरी सो यहाँ छ हामीहरूको यो 90 छ भने हामीहरूको जस्तै कि मानौ यो 40 डिग्री छ। सो यो 40 छ भने यो कति हुनु पर्यो, यो 50 डिग्री हुनु पर्यो। किनकि हामीहरूको इन्टेरियर एङ्गल्सहरू जुन हामीहरूको ट्राइङ्गलको इन्टेरियर एङ्गल्सहरू छ त्यो तिनटै एङ्गल्सहरूलाई जोड्यो भने हामीहरूको 180 डिग्री हुन्छ। सो त्यसै गरी हामीहरूको यहाँ एक्सर्साइजमा केही क्वेसन्सहरू छन्, त्यो क्वेसन्सहरूलाई हेरौँ। सो जस्तै कि यहाँ एउटा ट्राइङ्गल दिइएको छ, यस्तो छ, राइट एङ्गल ट्राइङ्गल रहेछ हैन। सो यसमा हामीहरूको यो 90 डिग्री छ अरे क्या, यसरी 90 डिग्रीको साइन, यो 90 डिग्रीको साइन हो है, 90 डिग्री छ भने मात्र यसरी लेखिन्छ हैन। सो एउटा सानो स्क्वायर जस्तो बन्ने भयो यहाँनिर, यस्तो एउटा सानो स्क्वायर जस्तो बन्ने भयो। सो यो 90 डिग्रीको साइन भयो, यहाँ हामीलाई 60 डिग्री दिएको छ, यहाँ वाई डिग्री भनेर दिएको छ। सो हामीहरूको वाई डिग्री भनेको कति होला? सो हामीहरूको एक्सर्साइज छ, अननोन एङ्गल्स छ, हामीहरूले यहाँ पत्ता लगाउनु पर्नेछ। सो वाई डिग्री हामीहरूको अननोन छ भने हामीहरूले अननोन चाहिँ कसरी पत्ता लगाउन सक्छौँ? Sum of interior angles 180 degree, 180 degree हुन्छ भने हामीहरूसँग छ 60 डिग्री छ, 90 डिग्री छ, हामीहरूसँग वाई डिग्री छैन। सो वाई डिग्री भनेको कति हुने भयो? 180 minus 90, 90 degree, 90 minus 60, 30 degree. So हामीहरूको वाई डिग्री भनेको कति रहेछ त? यो त हामीहरूको 30 डिग्री पो रहेछ। सो हामीहरूको रिजन चाहिँ के हुनसक्छ त? Sum of interior angles of a triangle is 180 degree. यसरी हामीहरूले क्यालकुलेट गर्न सक्छौँ। सो त्यसै गरी यहाँ अर्को एउटा सानो टपिक छ, त्यो टपिकलाई हेरौँ है। सो हामीहरूलाई यहाँ भनिएको छ exterior angle of a triangle. जस्तै कुनै एउटा ट्राइङ्गल छ मानौँ, ल यो भयो हामीहरूको ट्राइङ्गल। मैले यो साइडलाई चाहिँ यो एबिसी जुन ट्राइङ्गल छ, यो एबिसी ट्राइङ्गलमा मैले जुन यो बिसी साइड छ नि, यो बिसी साइडलाई चाहिँ अलि लम्बाएर टाढासम्म लेखेँ, यहाँ डी भनेर भने। अब मैले यहाँ बिसीलाई लम्बाएको छु, तपाईँहरूले एबीलाई लम्बाउनुहोस्, एसीलाई लम्बाउनुहोस्, सिएलाई लम्बाउनुहोस्, बिएलाई लम्बाउनुहोस्, कुनै एउटा साइडलाई लम्बाइदिने हो, एउटा कुनाबाट टक्क सरी जसरी मैले लम्बाएँ यहाँ त्यसरी लम्बाइदिएँ। सो हामीहरूको यहाँ जुन एङ्गल एसिडी बन्यो, हामीहरूले मैले यहाँ यो डी एउटा लामो यहाँ यसलाई यो सी पोइन्टलाई चाहिँ एक्सटेन्ड गरेर यहाँ डीसम्म लाँदा यहाँ एउटा अर्को एङ्गल बनेको छ, एङ्गल एसिडी, एङ्गल एसिडी भनेको छ। सो यो एङ्गल एसिडी भनेको चाहिँ हामीहरूको exterior angle of a triangle भनेर भनिन्छ। यसलाई के भनिन्छ त? Exterior angle of a triangle. यसलाई भनिन्छ exterior angle of a triangle, of a triangle, कुनै एउटा ट्राइङ्गलको एक्सटेरियर एङ्गल हो भनेर भनिन्छ। र हामीहरूको यहाँ इन्टेरियर एङ्गल्सहरू जुन छन् ए डिग्री, ल मैले भने यसलाई बी डिग्री, यसलाई भने सी डिग्री र यसलाई भनियो ल एक्स डिग्री। सो हामीहरूको यो एक्स डिग्री भनेको चाहिँ एक्सटेरियर एङ्गल भयो र त्यसै गरी यो इन्टेरियर एङ्गल्सहरू जुन छन् A degree, B degree, C degree, यो तिनटैको सम चाहिँ हामीहरूको अभियसली 180 डिग्री हुन्छ। ठिक छ यहाँसम्म? सो त्यसै गरी यहाँ हामीहरूको जुन यो एक्सटेरियर एङ्गल छ नि, यो एक्सटेरियर एङ्गल चाहिँ हामीहरूको इन्टेरियर एङ्गलसँग इक्वल हुन्छ। इन्टेरियर एङ्गलसँग होइन, इन्टेरियर एङ्गल्सहरूको समसँग। इन्टेरियर एङ्गल्सहरूको सम मात्र होइन, इन्टेरियर एङ्गल्सहरूको अपोजिट साइडमा भएको एङ्गल्सहरूको समसँग। जस्तै कि हामीहरूको एक्स डिग्री र सी डिग्री भनेका एडजसेन्ट एङ्गल्सहरू हुन्। ठिक छ, एडजसेन्ट एङ्गल्सहरू हुन्। हामीहरूले सी डिग्रीलाई लिन पाएनौँ, यानि कि हामीहरूको यो एडजसेन्ट पियर छ, यो एडजसेन्ट पियरलाई चाहिँ हामीले लिन पाएनौँ। सो यो एडजसेन्ट पियर बाहेक अरू जुन दुईटा एङ्गल्सहरू छन्, यो दुईटाको sum A degree plus B degree भनेको नै हामीहरूको एक्स डिग्री हो अरे क्या। हामीहरूको एक्स डिग्री भन्नु र एक्स डिग्री चाहिँ केसँग इक्वल हुन्छ थाहा छ? एक्स चाहिँ हामीहरूको ए डिग्री प्लस बी डिग्रीसँग हुन्छ।
भन्ने कुरा हामीहरूले यहाँ बुझ्न सक्छौँ। सो त्यसै गरी यहाँ हेरौँ, एक्सर्साइजमा केही क्वेसन्सहरू छन्। सो यो क्वेसन्सहरूलाई हेरौँ है। जस्तै कि हामीहरूलाई यहाँ दिएका छन् x degree, 2x degree and 3x degree are the angles of a triangle. So question number A छ हामीहरूको यहाँ, if x degree, 2x degree and 3x degree are the angles of a triangle, are the angles of a triangle, of a triangle, of a triangle, find them. हामीहरूलाई भनेको छ find them. So एङ्गल्सहरू एउटा ट्रायङ्गलका एङ्गल्सहरू त हुन् भने पत्ता लगाऊ भनेर भनेको छ। सो जस्तै कि हामीहरूको यहाँ के के हुन्छन् त्यो हेरौँ है। सो जस्तै कि हामीहरूको यहाँ एउटा ट्रायङ्गलका एङ्गल्सहरू हुन् भने हामीहरूको यिनीहरूको सम कति हुन्छ? Sum of the angles of a triangle is 180 degree भन्ने कुरा हामीहरूलाई थाहा छ। So here x degree plus 2x degree plus 3x degree is equals to 180 degree. Sum of interior angles of a triangle, या तपाईहरुले भन्न सक्नुहुन्छ sum of the angles of a triangle, angles of a triangle, of a triangle is 180 degree. कति छ अरे? 180 डिग्री छ अरे। सो हामीहरूको यहाँ x plus 2x, 3x plus 3x, 6x, 6x degree 180 degree. So x degree भनेको कति हो? X भनेको 180 divided by 6. So यो हुने भयो हामीहरूको therefore x is equals to 30 degree. X भनेको 30 डिग्री छ भने हामीले यहाँ x is equals to 30 degree, therefore 2x degree is equals to 2 into 30 degree, यो हुने भयो हामीहरूको 60 डिग्री। Then lastly हामीहरूसँग छ यहाँ 3x degree. So 3 into 30 degree is equals to 90 degree. हामीहरूको यहाँ हेर्दा हामीहरूले तिनवटा एङ्गल्सहरू पत्ता लगायौँ र तिनवटा एङ्गल्सहरूलाई हेर्दा हामीले के कन्क्लुजन निकाल्न सक्छौँ? जस्तै कि एउटा एङ्गल चाहिँ हामीहरूको 90 डिग्री छ, अर्को एउटा 60 छ, अर्को एउटा 30 छ। सो हामीहरूले एउटा एङ्गल 90 छ अरे, अर्को 60 छ, अर्को 30 छ भनेपछि हामीहरूको यो राइट एङ्गल्ड ट्रायङ्गल रहेछ भन्ने कुरा हामीहरूले थाहा पाउन सक्छौँ। सो त्यसै गरी यहाँ नेक्स्टमा एउटा अर्को क्वेसन छ, हेरौँ है। हामीहरूको अननोन एङ्गल्सहरूलाई पत्ता लगाऊ भनेर भनेको छ। Find the unknown size, find the size of unknown angle. Unknown एङ्गल्सहरूको size चाहिँ पत्ता लगाऊ भनेर भनेको छ। जस्तै कि हामीलाई एङ्गल दिएको छ, जस्तै ट्रायङ्गल यस्तो छ है, हामीहरूको फिगर चाहिँ यस्तो छ। सो हामीहरूलाई यहाँ दिएको छ यो 20 डिग्री हो अरे, यो कति हो अरे 20 डिग्री, यो हामीहरूको y degree हो अरे, यो x degree हो अरे, र यहाँ दिएको छ हामीहरूलाई 80 डिग्री। सो हामीहरूलाई भनेको चाहिँ अननोन एङ्गल्सहरू पत्ता लगाऊ। अननोन एङ्गल्सहरू हामीहरूको यहाँ कतिवटा छन्? अननोन एङ्गल्स त हामीहरूको यहाँ दुईटा पो छन् त। सो अननोन एङ्गल्सहरू दुईटा छन् भने जस्तै कि x degree र y degree दुईटा अननोन एङ्गल्स छन्। सो दुईटा अननोन एङ्गल्स चाहिँ हामीहरूले यहाँ पत्ता लगाउनु पर्नेछ। सिम्पल छ। जस्तै कि यहाँ फिगरमा हेर्दा तपाईँहरूले के देख्न सक्नुहुन्छ, मैले चाहिँ यहाँ x degree चाहिँ मैले यहाँ पत्ता लगाइसकेँ। कसरी? हामीहरूको x degree भनेको त x भनेको त 80 डिग्री हुन्छ। कसरी? Vertically opposite angle, vertically opposite angle. अब हामीहरूको जुन फर्स्ट एक्सर्साइजदेखि यो जियोमेट्रीमा पढेका छौँ नि, त्यो सबै कुराहरू युज हुन सक्छ है। कुनै पनि कुरा कहीँ पनि आउन सक्छ। सबै कुराहरू चाहिँ त्यो सानसानो कुराहरू चाहिँ याद गर्नु, त्यही तपाईँहरूलाई याद होला भनेर नै मैले भनेको, नभए त मलाई भन्नु के को जरुरी थियो। सो भर्टिकल्ली अपोजिट एङ्गल्सहरू यो चाहिँ पढ्नै पर्छ है, किनभने यो चाहिँ इक्जाममा आउँछ नै। एउटा क्वेसन जियोमेट्रीबाट यस्तो एउटा अननोन एङ्गल निकाल्ने तपाईँहरूलाई मात्रै होइन, एसएलसीको स्टुडेन्टलाई पनि आउँछ। सो तपाईँहरूलाई त अभियसली आउँछ नै। So vertically opposite angles, vertically opposite angle किन इक्वल? किनकि Vertically opposite angle. So अब हामीहरूको यहाँ मैले टक्क यो 80 डिग्री अब हटाइदिएँ ल है, हटिरहेछ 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 हट्यो। अब के देखिन्छ? अब जस्ट एउटा ट्राइङ्गल मात्र देखिन्छ। सो अब यो ट्राइङ्गललाई हामीले इजिली सल्भ गर्न सक्दैनौँ, सकिहाल्छौँ, किनकि एक्स डिग्री हामीहरूले निकालिसक्यौँ, एउटा हामीहरूसँग 20 डिग्री छ, हामीहरूलाई जस्ट why degree निकाल्नु छ। So x degree plus y plus 80 degree, sorry 20 degree, 20 degree is equals to 180 degree. किन? Sum of angles of a triangle is, so the sum of the angles of a triangle is 180 degree. कति हुन्छ अरे त? 180 डिग्री हुन्छ अरे। भनेपछि हामीहरूको यो हुने भयो x भनेको 80 degree plus 20 degree plus y is equals to 180 degree. So y भनेको कति हुने भयो? 180 degree, 80 plus 20 minus 100 degree. Therefore y भनेको कति हुने भयो त? Y भनेको त हामीहरूको 80 डिग्री हुने भयो, 180 minus 100 80 degree. So y degree र x degree बराबर रहेछ क्या, 80 80 डिग्री रहेछ दुईटै। सो हामीहरूले यसरी इजिली क्यालकुलेट गर्न सक्छौँ। सो यस्तै टाइपको क्वेसन्सहरू तपाईँहरूले यहाँ सोधिएका हुन्छन् र exterior angle is equals to sum of two opposite interior एङ्गल्सको बारेमा पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। सो त्यसै गरी हामीहरूको यहाँ यदि तपाईँहरूलाई केही पनि क्वेसन्सहरू आएन या तपाईँहरूलाई कुनै पनि क्वेसन्ससँग प्रब्लम भयो, तपाईँहरूलाई गर्दाखेरि गाह्रो भयो भने तपाईँहरूले नेपाल अनलाइन स्कुलमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ है।